378 वर्ष पुरानो सांस्कृतिक महत्व बोकेको कात्तिक नाच मंगलबजार स्थित कार्तिक डबलीमा सोमबारबाट सुरु भएको हो। यो नाच 12 दिनसम्म नियमित रूपमा देखाइनेछ। पहिलो पटक 5 दिन देखाइने गरी सुरु गरिएको इतिहासमा उल्लेख छ। मल्लकालीन राजा सिद्धि नरसिंह मल्लले हरेक वर्ष कार्तिक महिनामा नृसिंह नाचका रूपमा पाटन दरबारको पश्चिममा रहेको डबलीमा देखाउने गरेकाले यसलाई कार्तिक नाच भनिँदै आएको हो। यो नाचमा पछि उनका छोरा श्रीनिवास मल्लले बाथ प्याख अर्थात् लोकनाटक 10 दिन थपेर 15 दिन पुर्याएको मानिन्छ। यसै नाचलाई श्रीनिवास मल्लका छोरा योगनरेन्द्र मल्लले उषाहरण तथा माधव वानल लीला थपेर कार्तिक महिनाभरि 27 दिन सञ्चालन गरिएको इतिहास छ। 27 दिनसम्म देखाइने यो नाचमा विभिन्न विषयवस्तु तथा भिन्न कथामा आधारित रहेर बेग्ला बेग्लै नाच नदोहोर्याई देखाइन्छ। विशेष गरी विष्णु पुराणमा आधारित भएर नृत्य गर्दै नाटक मञ्चन गरे जसरी भिन्न भिन्न पात्रको प्रस्तुति नै कार्तिक नाच हो। कार्तिक नाचको प्रमुख र विशेष नाच नृसिंह अवतारमा हिरण्यकश्यपुलाई नृसिंहले वध गरिने नाच यो वर्ष मङ्सिर 5 गते देखाइने कार्तिक नाच संरक्षण समितिले जनाएको छ। अन्य नाच बेलुका 7 बजे सुरु गरिन्छ भने विष्णु पुराणमा आधारित यो नाच भने मध्यरातमा प्रदर्शनी हुने गरेको छ। कार्तिक नाच पहिला एक महिना देखाउँदै आए पनि आर्थिक अभावका कारण बीचमा एक साता मात्रै देखाउन थालिएको थियो। पछिल्ला वर्षहरूमा भने वर्षेनी 12 दिन देखाउन थालिएको छ। यो नाच सञ्चालनका लागि वर्षेनी 5.5 लाख खर्च हुने गरेको छ।